नमस्ते सबैलाई, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। यस च्यानलमा तपाईले जापानी भाषा सरल र रमाइलो तरिकाले सिक्न सक्नुहुन्छ। आजको भिडियोमा हामी होटल क्षेत्रमा काम गर्नुहुने वा गर्न चाहनुहुनेहरूका लागि उपयोगी जापानी वाक्यहरू सिकाउन गइरहेका छौँ। यस जापानी वाक्यांशहरूले तपाईको करियरलाई अगाडि बढाउन सहयोग गर्नेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनभने हामीले गहिराईसम्म अध्ययन गरेर अति आवश्यक पर्ने वाक्यहरू यस भिडियोमा समावेश गरेका छौँ। त्यसकारण च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब विषयवस्तुतर्फ लागौँ। सुरुमा छ शुभ बिहानी कसरी भन्ने त? शुभ बिहानी भन्नका लागि चाहिँ ओहायो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। शुभ बिहानी भनेको चाहिँ ओहायो गोजाइमास है, ओहायो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि अर्को छ नमस्ते। दिउँसोको है गुड आफ्टरनुनलाई चाहिँ कोन्निचिवा भनेर चाहिँ भन्नुपर्छ। गुड आफ्टरनुनलाई चाहिँ कोन्निचिवा भनेर चाहिँ भन्नुपर्छ। अर्को छ शुभ साँझ। गुड इभिनिङको लागि चाहिँ कोनबानवा भनेर चाहिँ भन्नुपर्छ। कोनबानवा भनेर चाहिँ भन्नु पर्यो। शुभ साँझ है, शुभ सन्ध्या, गुड इभिनिङको लागि चाहिँ कोनबानवा भनेर चाहिँ भन्नु पर्यो। अर्को छ स्वागत छ। स्वागत छ भनेर भन्नु पर्यो भने इरास्साइमासै भनेर चाहिँ भन्नुपर्छ। इरास्साइमासै भनेर चाहिँ भन्नु पर्यो। यो भनेको स्वागत छ भनेर चाहिँ भनेको हो। अर्को छ कृपया चेक इन गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने अर्को छ कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चिएकुइनो ओनेगाई देखिमासका भनेर चाहिँ भन्नुपर्छ। चिएकुइनो ओनेगाई देखिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। चिएकुइनो ओनेगाई देखिमासका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, चिएकुइनो ओनेगाई देखिमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के म केही सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म केही सहयोग गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने नानीका ओतेचुदाई सिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। नानीका ओतेचुदाई सिमास्यौका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको के म केही सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। नानीका ओतेचुदाई सिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, नानीका ओतेचुदाई सिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया एकछिन पर्खिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया एकछिन पर्खिनुहोस् भनेर भन्नु पर्यो भने सेउसेउ माची कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सेउसेउ माची कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया एकछिन पर्खिनुहोस् भनेर चाहिँ भनेको हो। सेउसेउ माची कुदासाई भनेर चाहिँ भन्नु पर्यो। कृपया एकछिन पर्खिनुहोस् भनेर भन्नका लागि के भन्नु पर्यो? सेउसेउ माची कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के तपाईलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर प्रश्न गर्नु पर्यो भने वाइफाई न पासपोर्टगा हिच्यौ देशका भनेर चाहिँ भन्नुपर्छ। वाइफाई न पासपोर्टगा हिच्यौ देशका भनेर चाहिँ भन्नु पर्यो। के तपाईलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर चाहिँ प्रश्न गरेको हो। वाइफाई न पासपोर्टगा हिच्यौ देशका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, वाइफाई न पासपोर्टगा हिच्यौ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईको सुझावको लागि धन्यवाद भनेर चाहिँ भन्नु पर्यो। तपाईको सुझावको लागि धन्यवाद भनेर भन्नु पर्यो भने गोइकेन आरिगातो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईको सुझावको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। गोइकेन आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ माफी चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। धेरै विनम्र रूपमा चाहिँ माफी चाहन्छु भनेर भन्नु पर्यो भने मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्न सकिन्छ। मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्न सकिन्छ। धेरै विनम्र रूपमा चाहिँ माफी चाहन्छु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म मेनु ल्याउँछु भनेर चाहिँ भन्नु पर्यो। म मेनु ल्याउँछु भनेर भन्नु पर्यो भने मेनु हो ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। मेनु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म मेनु ल्याउँछु भनेर चाहिँ भनेको हो। मेनु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। मेनु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के म तपाईको कोठाको सफाइ गर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म तपाईको कोठाको सरसफाइ गर्न सक्छु भनेर सोध्नु पर्यो भने ओहियानो कुरिनिन्गु हो इतासिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। ओहियानो कुरिनिन्गु हो इतासिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के म तपाईको कोठाको सरसफाइ गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। ओहियानो कुरिनिन्गु हो इतासिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के तपाईले अर्डर तय गर्नुभएको छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईले अर्डर तय गर्नुभएको छ भनेर प्रश्न गर्नु पर्यो भने गोचिमोन वा ओकिमारी देशका भनेर चाहिँ भन्नुपर्छ। गोचिमोन वा ओकिमारी देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको के तपाईले अर्डर तय गर्नुभएको छ भनेर चाहिँ प्रश्न गरेको हो। गोचुमोन वा ओकिमारी देसका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म चेकआउटको तयारी गरिरहेको छु भनेर चाहिँ भन्नु पर्यो। म चेकआउटको तयारी गरिरहेको छु भनेर भन्नु पर्यो भने चेकको आउतो हो जुनबितासिमास भनेर चाहिँ भन्नुपर्छ। चेकको आउतो हो जुनबितासिमास भनेर चाहिँ भन्नु पर्यो। म चेकआउटको तयारी गरिरहेको छु भनेर भन्नु पर्यो भने चेकको आउतो हो जुनबितासिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया बिल बुझाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया बिल बुझाउनुहोस् भनेर भन्नु पर्यो भने ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया बिल बुझाउनुहोस् भनेर चाहिँ भनेको हो। ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद भनेर चाहिँ भन्नु पर्यो। हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद भनेर भन्नु पर्यो भने इचुमो गोरियो इतादाकी आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। इचुमो गोरियो इतादाकी आरिगातो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद भनेर चाहिँ भनेको हो। इचुमो गोरियो इतादाकी आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, कुनै पनि प्रश्न होटलको फ्रन्ट डेस्कमा गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कुनै पनि प्रश्न भएमा चाहिँ होटलको फ्रन्ट डेस्कमा गर्नुहोस् भनेर भन्नु पर्यो भने ओतोइ आवासेवा फुरुन्तोए दौजो भनेर चाहिँ भन्न सकिन्छ। ओतोइ आवासेवा फुरुन्तोए दौजो भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? कुनै पनि प्रश्न भएमा चाहिँ होटलको फ्रन्ट डेस्कमा गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओतोइ आवासेवा फुरुन्तोए दौजो भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, एयर कन्डिसनर बिग्रिएको छ भनेर चाहिँ भन्नु पर्यो। एयर कन्डिसन बिग्रिएको छ भनेर भन्नु पर्यो भने या कोनगा कोस्यौसितैमास भनेर चाहिँ भन्न सकिन्छ। या कोनगा कोस्यौसितैमास भनेर चाहिँ भन्नु पर्यो। एयर कन्डिसन बिग्रिएको छ भनेर भन्नु पर्यो भने या कोनगा कोस्यौसितैमास भनेर चाहिँ भन्नु पर्यो। या कोनगा कोस्यौसितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया आरामसँग समय बिताउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया आरामसँग समय बिताउनुहोस् भनेर भन्नु पर्यो भने गोयुकुरी ओसुगोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। गोयुकुरी ओसुगोसी कुदासाई भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कृपया आरामसँग समय बिताउनुहोस् भनेर भन्नु पर्यो भने गोयुकुरी ओसुगोसी कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, हामी समस्याको समाधान गर्छौँ भनेर चाहिँ भन्नु पर्यो। हामी समस्याको समाधान गर्छौँ भनेर भन्नु पर्यो भने मोन्दायो सिउसेसिमास भनेर चाहिँ भन्नु पर्यो। मोन्दायो सिउसेसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको हामी समस्याको समाधान गर्छौँ भनेर चाहिँ भनेको हो। मोन्दायो सिउसेसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, आपतकालीन निस्कने ठाउँ यहाँ छ भनेर चाहिँ भन्नु पर्यो। आपतकालीन निस्कने ठाउँ यहाँ छ भनेर भन्नु पर्यो भने हिज्यौगुचिवा कोचिरा देश भनेर चाहिँ भन्नु पर्यो। हिज्यौगुचिवा कोचिरा देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको आपतकालीन निस्कने ठाउँ यहाँ छ भनेर चाहिँ भनेको हो। हिज्यौगुचिवा कोचिरा देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म तपाईँलाई तौलिया ल्याउँछु भनेर चाहिँ भन्नु पर्यो। म तपाईँलाई तौलिया ल्याउँछु भनेर भन्नु पर्यो भने ताओरु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। ताओरु हो ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म तपाईँलाई तौलिया ल्याउँछु भनेर चाहिँ भनेको हो। ताओरु हो ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, शौचालय यहाँ छ भनेर चाहिँ भन्नु पर्यो। शौचालय यहाँ छ भनेर भन्नु पर्यो भने ओते हाराइवा कोचिरा देश भनेर चाहिँ भन्न सकिन्छ। ओते हाराइवा कोचिरा देश भनेर चाहिँ भन्न सकियो। यो भनेको शौचालय यहाँ छ भनेर चाहिँ भनेको हो। ओते हाराइवा कोचिरा देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँलाई पर्खाएर माफी चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। तपाईँलाई पर्खाएकोमा चाहिँ माफी चाहन्छु भनेर भन्नु पर्यो भने ओमतासे सिते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। ओमतासे सिते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँलाई पर्खाएर माफी चाहन्छु भनेर चाहिँ भनेको हो। ओमतासे सिते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म नयाँ कोठा बुक गर्छु भनेर चाहिँ भन्नु पर्यो। म नयाँ कोठा बुक गर्छु भनेर भन्नु पर्यो भने आतारासी ह्याओ योयाकुसिमास भनेर चाहिँ भन्नु पर्यो। आतारासी ह्याओ योयाकुसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म नयाँ कोठा बुक गर्छु भनेर चाहिँ भनेको हो। आतारासी ह्याओ योयाकुसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, कृपया फेरि भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया फेरि भन्नुहोस् भनेर भन्नु पर्यो भने मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया फेरि भन्नुहोस् भनेर चाहिँ भनेको हो। मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो।
अर्को छ, म तपाईँको लगेज ल्याउँछु भनेर चाहिँ भन्नु पर्यो। म तपाईँको लगेज ल्याउँछु भनेर भन्नु पर्यो भने निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म तपाईँको लगेज ल्याउँछु भनेर चाहिँ भनेको हो। निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया भोजनको समय बताउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया भोजनको समय बताउनुहोस् भनेर भन्नु पर्यो भने सेक्योजिनो जिकानो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सेक्योजिनो जिकानो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया भोजनको समय बताउनुहोस् भनेर चाहिँ भनेको हो। सेक्योजिनो जिकानो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईँको सेवाको लागि धन्यवाद भनेर चाहिँ भन्नु पर्यो। तपाईँको सेवाको लागि धन्यवाद भनेर भन्नु पर्यो भने गोरियो आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। गोरियो आरिगातो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँको सेवाको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। गोरियो आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। यति नै थियो आजको भिडियो। अब चाहिँ तपाईँलाई होटल क्षेत्रका लागि आवश्यक पर्ने धेरै नै महत्त्वपूर्ण जापानी वाक्यांशहरू थाहा भयो भन्ने मैले आशा गरेको छु। तपाईँले कुन वाक्यांश सबैभन्दा उपयोगी ठान्नुभयो, कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ यस प्रकारको थप सामग्री चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। हामी तपाईँको भाषा सिक्ने यात्रालाई अझ सफल बनाउन नयाँ सामग्री ल्याउँदै जानेछौँ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।